मैले उपमहानगरपालिका प्रस्ताव गरेँ भनेर मेरो पुत्ला जलेको छ दाङमा, हैन, मेरो पुत्ला जलेको छ। तर अहिले त्यही साथीहरूले गल्ती गरिएछ सर, भाँडो त ठुलो बनाउनु पर्यो, भाँडो ठुलो बनाए पो धेरै सामान राख्न सकिन्छ भनेर अहिले चाहिँ उहाँहरूले स्वीकार्नु भयो।
सामान
त्यस कारणले हामी महानगरपालिकामा जानुपर्ने हुनसक्छ, भोलि हुनसक्छ, मैले अहिले नै जाउँ भन्नु खोजेको छैन। त्यसको लागि त त्यो पूर्वाधार त्यही अनुसार योजनाबद्ध रूपमा लिएर जानु पऱ्यो नि। तपाईँले मलाई भोट हाल्नु भएन भनेपछि तपाईँहरूले गल्ती गर्नुहुन्छ, तपाईँले मलाई हराएर तपाईँले गल्ती गर्नुभयो भने मैले भन्दिनँ, त्यो मैले भन्दै भन्दैन। 70 मलाई हराएर गल्ती गर्नु भएन, 70 मलाई हराएर तपाईँले मलाई थप जनसेवक बनाउनु भयो। म 12 वर्षसम्म जनताको सेवा गर्न पाएको छु। 5 लाख बिमा गर्छु भनेर फुर्ती लाएर हिँड्नुभयो। अहिले 1 लाख बिमाको म्यानेज गर्न सक्नु भएको छैन। अहिले हस्पिटलमा बिमाको चाहिँ औषधि पाइराखेको छैन, सञ्चालन गर्न नसक्ने अवस्थामा पुगिराखेको छ हस्पिटल। उद्योगलाई असहयोग गर्ने होइन, बिल्कुल असहयोग गर्ने होइन, हजुर सहयोग गर्ने र उहाँहरूको लागि वैकल्पिक बाटो दिने र जनता हिँड्ने बाटोमा कम्तीमा धुलो नउडाउने गरी हामीले अगाडि बढ्न जरुरी छ।
उद्योगलाई मास्ने भन्ने त होइन।
हामी गर्नेछौँ, त्यो गरायौँ भने मात्रै भयो दाङको घोराइको भविष्य छ। जो भेट्यो त्यही साथी भयो मेरो, मलाई त्यसो ताम झाम चाहिए पनि छैन, जहाँ भेट्यो त्यही साथी हुन्छ मेरो। जो बिहान भन्नु उम्मेदवार हुनुभयो एक्लै हिँड्नुभयो भनेर, म हिजोसम्म एक्लै साइकलमा हिँडिरहेको थिएँ, अहिले मलाई तामझाम किन चाहियो? आवश्यकताले दौड्नु पऱ्यो भने म गाडी चढौँला जाउँला, तर यहाँ हिँड्दाखेरि त जसलाई भेट्यो त्यही साथी भइहाल्यो, होइन। साथीहरू त वडा वडामा काममा लाग्नु भएको छ, र ठुलो मिटिङ चलिरहेको छ अहिले, होइन, साथीहरू वडा वडामा काममा लाग्नु भएको छ। म त चाहिँ जस्तो छु त्यस्तै बन्ने भनिरहेको छु। मैले भूमिका मात्रै फेर्न खोजेको, म मान्छे फेरिन खोजेको चाहिँ होइन। एयरपोर्टमा प्लेन चढ्न जानलाई 1-1.5 घन्टा हिँड्ने भन्ने कुरो ठुलो कुरा होइन, एक आध घन्टा हिँड्न जरुरी सकिन्छ, तर बन्न सक्ने ठाउँमा बनाऊ, टरीगाउँ बन्छ भने बनाऊ, अन्यत्र बन्छ भने बनाऊ, यहाँ र उहाँ भनेर विवाद नगरौँ। त्यसको लागि म जनप्रतिनिधि निर्वाचन भएर मैले गर्ने पहिलो काम के हो भने दाङको एयरपोर्टको लागि मैले पहिलो बैठक गर्ने हो। मेरो योजना के छ भने दाङमा एयरपोर्ट निर्माणको लागि पहिलो बैठक गर्ने हो। त्यो बैठकमा को को आउनुहुन्छ को को आउनुहुन्न त्यो अलग कुरा छ। ठेकदारले आफूले गर्न सक्दैन भने किन लिएको त, होइन? त्यस कारणले गर्दाखेरि त्यो उसले गर्न सकेन, त्यही कारणले गर्दाखेरि मृत्यु भएको छ। त्यो राजनीतिक पहुँचको आधारमा सत्तामा रहनुभएका ठुल्ठुला पार्टीहरू जसले अहिले चाहिँ ठुल्ठुला गफ गर्दै हुनुहुन्छ, जसका कारणले जेनजी आन्दोलनहरू भए, जसका कारणले जनताका छोराछोरीहरू तपाईँको मारिए, जसका कारणले जनधनको यत्रो क्षति भयो, ती साथीहरू केही राजनीतिक पहुँचको आधारमा ठेकदारहरू नियुक्ति हुँदाखेरि चाहिँ काम गर्न नसकेको हो। त्यसको कारणले गर्दाखेरि यो योजना टर्मिनेट भयो र त्यसपछि सरकार सबैले हामी सबैले मेहनत गरेर अगाडि बढिसके पछाडि पुनः यो ठेक्का लागेको छ नेपाल सरकारको नियमित प्रक्रिया अन्तर्गत। 12 वर्ष अगाडि गर्नुभएको निर्णयको उच्च सम्मान गर्दै अहोरात्र दाङमै खटिराखेँ। म केही व्यक्तिगत काम बाहेक, बिरामी दुख बिरामी हुनु बाहेक म बाहिर गएन। त्यस कारणले गर्दाखेरि 12 वर्षपछि खोलो पनि फर्किन्छ भन्छन्, म चाहिँ पुनः पार्टीले विश्वास गरेर जनताको बिचमा पठाएको छ।
नमस्कार, म अनिल खत्री जलजला टिभीबाट। यति बेला हामी दाङ जिल्ला क्षेत्र नम्बर 2 बाट अहिले भर्खर नै उम्मेदवारी मनोनयन दर्ता गर्नुभएका आदरणीय सर निर्मल आचार्यज्यूसँग हामी कुराकानी गर्दैछौँ। सर्वप्रथम त उहाँलाई स्वागत गर्छौँ, हजुरलाई स्वागत।
धन्यवाद,
सर्वप्रथम तपाईँलाई बधाई पनि छ, शुभकामना पनि छ।
धन्यवाद, धन्यवाद।
हामी तपाईँसँग अब तपाईँ चाहिँ नेपाली कम्युनिस्ट पार्टीबाट चुनाव लड्दै हुनुहुन्छ। यति बेला नेपाली कम्युनिस्ट पार्टीबाट चुनाव लड्दै हुनुहुन्छ।
हजुर
चुनाव लड्दै गर्दाखेरि तपाईँले गर्नुपर्ने काम र एजेन्डा थोरै मात्र बताइदिनुहोस् मलाई।
हजुर हजुर। पहिलो कुरा सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु र कार्यकर्ताहरूले विश्वास गरेर नेतृत्वहरूले एउटा विश्वास साथ टिकट दिनुभएको छ र म तारा चुनाव चिन्ह लिएर चुनावमा सहभागी भएको छु दाङ क्षेत्र नम्बर 2 बाट। म त्यसको लागि चाहिँ सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। दोस्रो कुरा चाहिँ म संविधान सभाको चुनावमा 2070 सालमा उठेको थिएँ। त्यति बेलाको जनताको निर्णय तेरो आवश्यकता अहिले छैन, अहिले चाहिँ अरू मान्छे जानुपर्छ भनेर जनताले निर्णय गर्नुभएको थियो। म त्यति बेला त्यो जनताको निर्णयको उच्च कदर गरेर म लगातार काममा लागिरहेँ, र त्यसैको परिणामस्वरूप फेरि म जनतासम्म म पुनः हजुरको बिचमा आएको छु। म दाङको लागि चाहिने मान्छे हो, दाङको प्रतिनिधित्व गर्न सक्ने मान्छे हो। यहाँबाट विजय भएर गएपछि दाङको बारेमा समग्र योजना बनाउन सक्ने मान्छे हो। त्यस कारणले म पुनः तपाईँहरूको बिचमा आएको छु। मैले हजुरहरूले 12 वर्ष अगाडि गर्नुभएको निर्णयको उच्च सम्मान गर्दै अहोरात्र दाङमै खटिराखेँ। म केही व्यक्तिगत काम बाहेक, बिरामी दुख बिरामी हुनु बाहेक म बाहिर गएन। त्यस कारणले गर्दाखेरि 12 वर्षपछि खोलो पनि फर्किन्छ भन्छन्, म चाहिँ पुनः पार्टीले विश्वास गरेर जनताको बिचमा पठाएको छ र जनताहरूले यो मान्छे चाहिने मान्छे हो र दाङ बनाउन सक्ने मान्छे हो भन्ने विश्वाससहित मलाई विजयी बनाउनुहुनेछ भन्ने अपेक्षासहित तारा चिन्ह चुनाव चिन्हमा भोट हालेर मलाई विजय बनाउनुहुनेछ भन्ने हार्दिक अपिल गर्न चाहन्छु। दोस्रो कुरा, एजेन्डाको कुरा गर्दाखेरि मैले मूलभूत रूपमा मेरो आफ्नो कुरा के हो भन्दाखेरि दाङको सन्दर्भबाट हेर्दा दाङमा माटो जति पनि छ, माटो भएको ठाउँमा एयरपोर्ट हामी बनाउन सक्छौँ, माटो भएको ठाउँमा बाटो बनाउन सक्छौँ, माटो भएको ठाउँमा स्टेडियम बनाउन सक्छौँ, हामी हस्पिटल बनाउन सक्छौँ, बनाइराखेकै छौँ, संस्कृत विश्वविद्यालय व्यवस्थित गर्न सक्छौँ, बनाइराखेकै छौँ। तर दाङमा चाहिँ पानीको अभाव छ, यहाँको मूलहरू सुक्दैछन्। त्यस कारणले दाङको सन्दर्भबाट पानीको लागि मास्टर प्लान बनाउनुपर्छ। त्यसको लागि बर्खामा यहाँ हुने जम्मा हुने पानीलाई, बर्खामा रहेको पानीलाई हामीले यहाँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने योजना बनाउनुपर्छ र जनताको खेतहरूमा पानी विस्तार गर्नुपर्छ, पानी सिँचाइ पुर्याउनुपर्छ, सबैका घरहरूमा धारा पुर्याउनुपर्छ भन्ने योजनासहित र जनताको सुख दुःखमा साथ दिने, सधैँ साथ दिने र जनताले दैलो उगार्दाखेरि भेटिने उम्मेदवारको रूपमा म हुनेछु भन्ने प्रतिबद्धतासहित म चुनावमा उठेको छु।
त्यसै गरी तपाईँ जस्तै अहिले भन्नुभयो म दाङमै बसिरहेँ, दाङमै बसेर जनताको सुख दुःखमा साथ दिएँ भन्नु, आगामी चुनाव पछाडि तपाईँ जितेर गएर सत्ता सरकारमा गए तापनि गइसकेपछि अब अहिले भएका नेताहरू जस्तै फर्केर नहेर्ने अवस्था पो हुने हो कि त्यो अवस्थामा
होइन, म एकदम प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
प्रतिबद्धता
हजुर, म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि आदरणीय जनताले मैले 12 वर्षसम्म गरेको मेहनतको उच्च कदर गरेर मलाई भोट हाल्नुहुनेछ र मलाई विजय बनाउनुहुनेछ। म जस्तो छु त्यस्तै नै पाउनुहुनेछ। मेरो भूमिकाले भोलि चाहिँ सरकारमा गइसके पछाडि अथवा संसदमा गइसके पछाडि मेरो भूमिकाहरू फेरिएलान्, बदलिएलान्, मेरो भूमिका फेरिनेछ, म मान्छे फेरिने छैन।
मान्छे फेरि हुने छैन।
हजुर, म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यो म प्रमाणित गर्न सक्ने मान्छे हो। म माओवादीको जिल्ला इन्चार्ज रूपमा लामो समय बसेको, म भए बसेको छु। म एकदम सामान्य जिन्दगी बिताइरहेको छु। मलाई कुनै धेरै चाहिँ तपाईँको व्यक्तिगत लाभ लिनु पनि छैन, जनताको सेवामा अगाडि बढिरहेको छु। त्यस कारणले मेरा भूमिका फेरिएलान् तर म मान्छे उस्तै नै रहनेछु।
दाङ तुलसीपुरको यो सडक खण्डको अवस्था छ नि, निर्माणाधीन अवस्थामै छ, यसको अवस्थाबारे र तुलसीपुरको जो एयरपोर्ट छ यसको अवस्थाबारे थोरै।
हजुर हजुर हजुर। यो दाङ यो फोर लेनको प्रसङ्ग के हो भने पहिलोचोटि चाहिँ राजनीतिक पहुँचका आधारमा असक्षम ठेकदारहरूले जिम्मा लिँदाखेरि धेरै ठुलो क्षति बिहोर्यो।
हजुर
करिब करिब चाहिँ तपाईँको 3 दर्जन जति हाम्रा चाहिँ प्यारा साथीहरूको, भाइहरूको, छोराहरूको, आमाहरूको मृत्यु भएको छ। ठेकदारले आफूले गर्न सक्दैन भने किन लिएको त, होइन? त्यस कारणले गर्दाखेरि त्यो उसले गर्न सकेन, त्यही कारणले गर्दाखेरि मृत्यु भएको छ। त्यो राजनीतिक पहुँचको आधारमा सत्तामा रहनुभएका ठुल्ठुला पार्टीहरू जसले अहिले चाहिँ ठुल्ठुला गफ गर्दै हुनुहुन्छ, जसका कारणले जेनजी आन्दोलनहरू भए, जसका कारणले जनताका छोराछोरीहरू तपाईँको मारिए, जसका कारणले जनधनको यत्रो क्षति भयो, ती साथीहरूकै राजनीतिक पहुँचको आधारमा ठेकदारहरू नियुक्ति हुँदाखेरि चाहिँ काम गर्न नसकेको हो। त्यसको कारणले गर्दाखेरि यो योजना टर्मिनेट भयो र त्यसपछि सरकार सबैले हामी सबैले मेहनत गरेर अगाडि बढिसके पछाडि पुनः यो ठेक्का लागेको छ नेपाल सरकारको नियमित प्रक्रिया अन्तर्गत। म अपेक्षा गर्छु यसपालिका निर्माण व्यवसायी मित्रहरू, मैले उहाँको बारेमा सुनेको छु, मैले उहाँलाई भेटेको त छैन, सुनेको छु, उहाँ काम गर्न सक्ने मान्छे हुनुहुन्छ, समयमा काम गर्न सक्नुहुनेछ र भुक्तानी लगायतका कुराहरूमा कोही समस्या पैदा भयो भने म अग्रभागमा उभिएर सरकारसँग आफ्नो चाहिँ सहयोग उहाँको लागि हुनेछ, तर काम चाहिँ समयमा गर्नुपर्छ भन्ने मेरो अनुरोध छ।
हजुर, काम समयमै गर्नु पर्यो, काम भएन।
दोस्रो कुरा चाहिँ एयरपोर्टको जो प्रसङ्ग छ, एयरपोर्ट जहाँ बन्छ त्यहीँ बनाऊ, जहाँ बन्छ त्यहीँ बनाऊ। सामान्यतया एयरपोर्ट चढ्न जानको, एयरपोर्टमा प्लेन चढ्न जानलाई 1-1.5 घन्टा हिँड्ने भन्ने कुरो ठुलो कुरा होइन, एक आध घन्टा हिँड्न जरुरी सकिन्छ, तर बन्न सक्ने ठाउँमा बनाऊ, टरीगाउँ बन्छ भने बनाऊ, अन्यत्र बन्छ भने बनाऊ, यहाँ र उहाँ भनेर विवाद नगरौँ।
हजुर
त्यसको लागि म जनप्रतिनिधि निर्वाचन भएर मैले गर्ने पहिलो काम के हो भने दाङको एयरपोर्टको लागि मैले पहिलो बैठक गर्ने हो। मेरो योजना के छ भने दाङमा एयरपोर्ट निर्माणको लागि पहिलो बैठक गर्ने हो। त्यो बैठकमा को को आउनुहुन्छ, को को आउनुहुन्न त्यो अलग कुरा छ। स्वास्थ्य विज्ञान प्रतिष्ठानको पहिलो बैठक दाङ राप्ती अञ्चलभरिका मान्यज्यूहरूको पहिलो बैठक मेरो प्रस्तावमा बानेश्वरमा भएको थियो र हामीले एउटा चाहिँ समझदारी बनाइसकेपछि डेलिगेसनहरू बनाएर राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान आएको हो। म धेरै गफ गरेर गफ लाउने मान्छे होइन।
हजुर,
म निर्वाचित भइसकेपछि मेरो पहिलो बैठक हुन्छ एयरपोर्ट के हो र एयरपोर्ट कसरी बनाउने भन्ने विषयमा पहिलो बैठक मैले गर्नेछु।
दाङ दुईका जनताले चाहेका विकास निर्माणहरू के के छन् त त्यो त तपाईँलाई अलिकति थाहा नै होला, यसको विषयमा चाहिँ थोरै।
हो, थाहा छ। हजुर, अलिकति यो पहाडी क्षेत्रहरूमा खानेपानीको समस्या अझै निराकरण भएको छैन। यद्यपि हामीले नेपाल सरकार र बङ्गलाचुली गाउँपालिकाको बिचमा एउटा सम्झौता गरेर हामीले काम अगाडि बढाएका छौँ, धेरै नै काम अगाडि बढाएका छौँ।
हजुर,
र खास त्यो एउटा समस्या छ भने अर्को समस्या के छ भने यो विद्युतको प्रसारण लाइनको समस्या छ। जहाँसुकै हेऱ्यो थ्री फेज छैन, ट्रान्समिसन लाइनहरू छैनन्, पोलहरू जीर्ण छन्, दुर्घटना हुन सक्ने अवस्था छ। यो खालको समस्या हामीले देखेका छौँ। पूर्वाधारको हिसाबले बाटोघाटो बिस्तारै बन्दैछ, बन्छ अनि यसमा कुनै समस्या, मैले फेरि पनि भन्छु, माटो छ हामीसँग, बाटो बन्छ। त्यस कारण त्यही ढङ्गले मास्टर प्लान गराएर बिजुलीको काम र यहाँको लागि सबभन्दा ठुलो समस्याको भनेको पानी नै, चाहे बङ्गलाचुलीको प्रसङ्ग होस्, चाहे घोराईको प्रसङ्ग होस्, होइन, चाहे तुलसीपुरका वडाहरू चारवटा वडाको प्रसङ्ग हुन्, यहाँको मेन समस्या पानीको समस्या। पानीमा हामीले नयाँ ढङ्गले सोच्न सकेनौँ भने हामी त काकागुल बन्छौँ। हाम्रो सन्ततिलाई हामीले के जवाफ दिने, कस्तो दाङ दिने भन्ने क्वेसनमा अहिलेबाटै खोजिनु जरुरी छ। यो नै अहिले हाम्रो मुख्य समस्या हो। हामी यतातिर केन्द्रित हुनेछौँ।
तपाईँको अहिले चाहिँ जनतासँग भेटघाट हुने कतिको काम?
म त जनतासँग भेटघाटमै छु। म बिहान मर्निङ वाकदेखि लगातार जनताको भेटघाटै छु।
हजुर हजुर
तपाईँले हेर्नुभयो, म अहिले एक्लै हिँडिरहेको थिएँ, होइन, किन जो भेट्यो त्यही साथी भयो मेरो।
हजुर हजुर
मलाई त्यस्तो ताम झाम चाहिए पनि छैन, जहाँ भेट्यो त्यही साथी हुन्छ मेरो। जो बिहान भन्नुभयो उम्मेदवार हुनुभयो एक्लै हिँड्नुभयो भने, म हिजोसम्म एक्लै साइकलमा हिँडिरहेको थिएँ, अहिले मलाई तामझाम किन चाहियो? आवश्यकताले दौड्नु पऱ्यो भने म गाडी चढौँला, जाउँला, तर यहाँ हिँड्दाखेरि त जसलाई भेट्यो त्यही साथी भइहाल्यो, होइन।
साथी
साथीहरू त वडा वडामा काममा लाग्नु भएको छ, र ठुलो मिटिङ चलिरहेको छ अहिले, होइन, साथीहरू वडा वडामा काममा लाग्नु भएको छ। म त चाहिँ जस्तो छु त्यस्तै बन्ने भनिरहेको छु। मैले भूमिका मात्रै फेर्न खोजेको, म मान्छे फेरिन खोजेको चाहिँ होइन।
ए, अनि अर्को कुरा जस्तै दाङ र रोल्पा बिचमा छोएको एउटा शहीद मार्ग भन्ने नाम त सबैको मनमा छ, सबैलाई थाहा नै छ।
हजुर, म भेटघाटमै छु। हजुर, छ छ थाहा छ। हजुर,
यो विषयमा अलिकति रोल्पासम्मको सिमानासम्म अलिकति बाटो खराबी निस्क्यो, सबैको ध्यान त्यतैतिर छ, किन बन्दैन त भन्ने विषयमा र तपाईँको नि यो विषयमा विचार?
हो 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 हो। यसको चाहिँ दाङको खास गरी घोराईको भविष्यसँग सम्बन्धित दुईटा बाटाहरू छन्। एउटा मुर्कुटीबाट घोराईको बाटो, एउटा शहीद मार्गबाट चाहिँ शहीद मार्ग। शहीद मार्ग त नामाकरण पनि हामीले गरेको हो र शहीद मार्गमा हाम्रै योजनामा जनयुद्धकालमै पनि हाम्रै योजनामा देश र विदेशबाट पनि सेतो छाला भएका युरोपबाट अमेरिकाबाट पनि आएर त्यहाँ श्रम गरेको हो, हामीले खनेको। तिमीले बाटो खन्न पाउँदैन भनेर त्यस बेलाको राज्यले चाहिँ गोली बर्साएर शहीद पनि हुनुभएको छ साथीहरू। त्यस कारण हाम्रो एउटा गौरवको आयोजना हो, हाम्रो देश नेपालकै गौरवको आयोजना हो र अन्तर्राष्ट्रिय स्तरको गौरवको आयोजना। समस्या कहाँनिर पर्यो भन्दाखेरि नेपाल सरकारले सिमेन्ट उद्योगहरूलाई बाटो र बिजुली पुर्याउने उसको दायित्व हो, त्यो पुर्याउनै पर्छ। तर सिमेन्ट उद्योगलाई फरक बाटो नदिँदाखेरि, जनताले प्रयोग गर्ने बाटो दिँदाखेरि चाहिँ त्यो स्तरको बाटो निर्माण गर्न नसकिने अनि टिप्परहरू हिँड्दाखेरि बङ्गलाचोलीको बाटो पनि त्यस्तै भयो, शहीद मार्गको बाटो पनि त्यस्तै भयो। त्यस कारणले गर्दा म चाहिँ तपाईँको निर्वाचित भइसके पछाडि अर्को एउटा काम हामीले के गर्नेछौँ भन्दाखेरि सिमेन्ट उद्योगहरूलाई वैकल्पिक बाटोको व्यवस्थापन गरेर यसलाई स्तरीय ढङ्गले चाहिँ बाटो पिच गरेर, बजेट छ नभएको होइन, पिच गरेको एक घन्टा एक महिना पनि टिक्दैन।
बजेट छ
हजुरले थाहा छ, रोल्पा आउन्जेल गर्नुहुन्छ, बङ्गलाचुलीमा बाटो हुन्जेल कति भिड थियो होइन, र त्यो स्तरीय पनि भएन अनि त्यो थेग्नै सकेन उकालोमा।
ठिक, हजुर छ, हजुर हो,
त्यस कारणले गर्दाखेरि त्यो टिप्परहरूलाई वैकल्पिक बाटो दिने, उद्योगलाई प्रवर्धन गर्ने, उद्योगलाई सहयोग गर्ने, उद्योगलाई असहयोग गर्ने होइन, बिल्कुल असहयोग गर्ने होइन, हजुर सहयोग गर्ने र उहाँहरूको लागि वैकल्पिक बाटो दिने र जनता हिँड्ने बाटोमा कम्तीमा धुलो नउडाउने गरी हामीले अगाडि बढ्न जरुरी छ।
उद्योगलाई मास्ने भन्ने त हुँदैन,
हामी गर्नेछौँ। त्यो गरायौँ भने मात्रै भयो दाङको घोराईको भविष्य छ।
किनभने रोल्पादेखि त हरेक कुराहरू रोल्पादेखि नै जोडिया छ होइन, रोल्पा रुकुमको हो
यहाँ जोडिया छ हेर्नुहोस्, हजुर पिठानको पनि जोडिया छ होइन, अब हस्पिटल भयो होइन, एम्बुलेन्स लिएर आउनुपर्ने छ, प्राइभेट हस्पिटल खोलेको छ, अब अहिले चाहिँ मुटुको अपरेसन हुन सक्ने अवस्था सिर्जना भइसकेको छ होइन, न्युरोको अपरेसन सुरु भइसकेको छ।
पर्छ हो।
अब एम्बुलेन्स हिँड्ने बाटोमै छैन, मान्छे ल्याउँदै ल्याउँदै झ्याकिएर त्यहीँ चाहिँ डेथ हुने हो कि भन्ने डरलाग्दो अवस्था सिर्जना भएको छ। त्यस कारणले बाटो चाहिँ हामीले अनिवार्य रूपमा बनाउनै पर्छ, बनाउनेछौँ।
तपाईँ चुनाव जितिसके पछाडि तपाईँ अहिले पनि लेख्नुहुन्छ आफ्नो सामाजिक सञ्जालमा शिक्षा स्वास्थ्य, यो चाहिँ एउटा मान्छेमा नभई नहुने कुराहरू पनि हो।
हो, नभने कुरा हो।
शिक्षा स्वास्थ्यलाई कसरी हेरिराख्नु भएको छ र दाङको सन्दर्भमा शिक्षा अलिकति निजीतर्फ बढी आकर्षित र सरकारीतर्फ अलिकति कम मात्रामा रहेको देखिन्छ, अनि स्वास्थ्यतर्फ पनि त्यत्तिकै रहेको देखिन्छ, यसलाई कसरी हेरिराख्नु भएको छ र कसरी हेर्नु?
शिक्षाको सन्दर्भबाट के छ भने अहिले भर्खरै निजी विद्यालयहरूलाई बन्द गर्नुपर्छ भनेर चाहिँ गर्दा फेरि मात्रै समस्या समाधान हुँदैन, त्यसले झन् विकराल अवस्था ल्याउँछ।
हो
त्यसलाई कसरी नियमन गर्ने भनेको एउटा कुरा हो। अर्को कुरा चाहिँ सरकारी विद्यालयहरूमा स्थानीय तहले अनुगमन गर्ने र लोकल व्यवस्थापन समिति निर्माण गर्ने प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि धेरै नै सुधार भएको छ, धेरै नै सुधार भएको छ।
धेरै सुधार।
तर मान्छेहरूलाई के छ भने अब खर्च गरेर हालौँ न त ठुलो बोर्डिङमा स्कुलमा भन्ने खालको एउटा टेन्डेन्सीले काम गरिरहेको छ। म पनि एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हो।
हजुर,
कुनै दिन हजुरहरूले गएर अनुगमन गरिदिनु होला, म त्यो व्यवस्थापन समितिको अध्यक्ष हुनु मलाई अगाडि कस्तो थियो विद्यालय, अहिले त्यो विद्यालय कस्तो छ। महावीर गोरक्ष रत्ना चौघेराको म त्यहाँ हुँ। अब त्यहाँ चाहिँ अब अहिले चाहिँ त्यहाँ भर्ना हुनको लागि सोर्स लाग्नुपर्ने अवस्था सिर्जना भएको छ। गरे त हुँदो रहेछ नि त, कुनै बोर्डिङभन्दा कम छैन त्यहाँको त्यो विद्यालय, त्यहाँको विद्यार्थीहरू कुनै बोर्डिङभन्दा कम छैन।
हो,
समस्या के छ भने अलिक टप टप विद्यार्थी भयो भने, खेलमा टप, पढाइमा टप भयो भने बोर्डिङहरूले फेरि निःशुल्क लगाएर तानिदिने, त्यसपछि बोर्डिङ जानु भएपछि खुसी हुने, बरु त्यहाँ गएर राम्रो वातावरण नभएर बरु उल्टै फेल हुने, यस्तो अवस्था सिर्जना भएको छ। तर छ गरेपछि हुन्छ।
हुन्छ,
त्यस कारणले बोर्डिङहरूलाई, स्कुलहरूलाई चाहिँ नियम बनाउनु गर्नुपर्छ। सरकारी विद्यालयलाई त्यही ढङ्गले चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने मेरो आफ्नो निजी योजना हो। र जहाँसम्म स्वास्थ्यको प्रसङ्ग छ, स्वास्थ्यको दायित्व र शिक्षाको दायित्व पनि राज्यले लिनुपर्छ। राज्यले लिने कुरा अब अहिले चाहिँ 3500 रुपियाँ जम्मा गरेपछि 5जना परिवारलाई एक वर्षभरिमा 1 लाखको उपचार फ्री गर्ने भनेर बिमा गरेको छ, त्यो पनि रोकिराख्ने सक्ने अवस्था छ। स्वास्थ्य मन्त्री जान्छन्, पुरै हावादारी भाषण गर्छन्, 5 लाख पुऱ्याउँछु यो बिमा भनेर, होइन, 1 लाख हुँदाखेरि त दिन सकिरहेको छैन। त्यस कारणले त्यही ढङ्गको बजेट विनियोजन गर्ने र स्वास्थ्यमा कम्तीमा चाहिँ राज्यले दायित्वमा लिने गरी सोच्नु जरुरी छ। हो, सक्ने मान्छे म जान्छु, म मेडिकल कलेजमा जान्छु, मसँग पैसा छ, म अलिक सुविधा सम्पन्नमा स्कुलमा के अरे उसमा जान्छु, हस्पिटल जान्छु भने जान पाओस्, तर म जान सक्दिनँ, म राज्यले चाहिँ म उपचार गर्दैछु भन्ने मान्छेले कम्ती फ्री उपचार पाउनु पऱ्यो नि त।
पाउनु
त्यो ढङ्गमा सरकार चाहिँ ओरिएन्टेड भएर जानु पऱ्यो नि। बरु त्योसँग केही लिने, जस्तै बिमाकै प्रसङ्गबाट 3500को ठाउँमा 10,000 लिने, तर जेसुकै उपचार हुन्छ, अथवा 5,000 लिने, जेसुकै उपचार हुन्छ फ्री गर्ने, धेरै यो गर्न सकिन्छ। त्यस कारणले राज्य चाहिँ यस दायित्वबाट पन्छिन पाउँदैन। मन्त्री हुँदाखेरि हावादारी गफ गर्ने, काम गर्दा के अरे त्यसपछि चाहिँ काम चाहिँ केही पनि गर्न नसक्ने चाहिँ स्थिति चाहिँ हुन पाउँदैन। अब स्वास्थ्य मन्त्रीभन्दा अगाडिको स्वास्थ्य मन्त्रीले चाहिँ 5 लाख बिमा गर्छु भनेर फुर्ती लाएर हिँड्नुभयो, अहिले 1 लाख बिमाको म्यानेज गर्न सक्नु भएको छैन। अहिले हस्पिटलमा बिमाको चाहिँ औषधि पाइरहेको छैन, सञ्चालन गर्न नसक्ने अवस्थामा पुगिराखेको छ हस्पिटल। रजिस्ट्रारहरू, भिसीहरू बर्बाद भयो, कसरी चलाउने हो भनेर चाहिँ सरकारसँग राजनीतिक पार्टीहरूले गुहार्दै हिँड्ने अवस्था सिर्जना भएको छ। त्यस कारण राज्य अलिक जिम्मेवार बन्नुपर्छ यसको बारेमा।
हो, किनभने पछिल्लो समय स्वास्थ्यमा अलिकति कस्तो खालको समस्या आयो, अलिकति हुने खाने वर्गका चाहिँ उपचार गर्न पाउने र अलि कम नहुने खाने मिडल क्लास फ्यामिलीका हुन्छन् जो तिनीहरू चाहिँ उपचार गर्नै नपाउने, सहयोग माग्नुपर्ने अवस्था, विदेशीबाट कता कता हुन्छ, हरेक व्यक्ति सहयोग मागेर सम्भव त हुँदैन।
हो, नपाउने हो त नि, हो हो, सामाजिक सञ्जालबाट गरेर अवस्था छ, हो, राज्यले दायित्व लिनुपर्छ।
समय सञ्जालमा यो अवस्था छ, यो अवस्थालाई चाहिँ दार्जिलिङले ध्यान दिनुपर्छ। दाङमा ठुला ठुला खालका परियोजना चाहिँ हामीले देखिरहेका छौँ र अलि लुकेर बसेका साना खालका परियोजनाहरू पनि छन्। यसलाई चाहिँ कसरी निकाल्न सकिन्छ, कसरी निकास गर्न सकिन्छ, यो विषयमा पनि तपाईँले सोच्नुभयो।
अब सबभन्दा त त्यही अब परियोजनाको सन्दर्भबाट हेर्दाखेरि दाङमा कसरी हुन्छ चाहिँ तपाईँको यो पानी योजना, पानीलाई व्यवस्थित गर्ने योजना, जस्तै यहाँका जलाशयहरू, कृत्रिम जलाशयहरू लगायतका अरू अरू कुराहरू जो छन् नि, यसलाई त्यो गरेर त्यो पानीसँग सम्बन्धित कुराहरूलाई चाहिँ जोड्दै लिएर जाने गरी सोच्नु जरुरी छ एउटा। दोस्रो कुरा मेरो यसै प्रसङ्गमा तपाईँले मैले भन्न खोजेँ, मेरो बार बार मैले उठाएको कुरो मान्छे हाँस्छन् तर त्यो एक दिन हुन्छ, गरी छाड्ने हो। त्यो भनेको के भने दाङ उपत्यका विकास प्राधिकरण गर्ने, दक्षिण एसियामै सबभन्दा ठुलो मध्येको उपत्यका दाङमा छ।
हो,
यो भोलि कस्तो हुने हो, हाम्रो 7 पुस्ता पछाडि यो दाङ कस्तो हुने हो, होइन?
हो,
त्यसको लागि त हामीले अहिले मास्टर प्लान बनाउनु पऱ्यो नि त।
हो,
त्यस कारणले दाङ विकास उपत्यका प्राधिकरण बनाएर बाटो, बिजुली यहाँनिर, खेल मैदान यहाँनिर, बस्ती यहाँनिर, सहर यहाँनिर, उद्योग धन्दा यहाँनिर, कृषि क्षेत्र यहाँनिर भनेर चाहिँ हामीले मास्टर प्लान बनाएर जानुपर्छ र सम्पूर्ण परियोजनालाई त्यसमा केन्द्रित गर्नको लागि चाहिँ हामीले दाङ विकास प्राधिकरण बनाउनुपर्छ। यदि त्यो बनाउन नसकेपछि पनि हामीले, मैले अघि भने एयरपोर्टको प्रसङ्गबाट मैले पहिलो बैठक गर्नेछु, त्यसैमा दसैँ तक पालिकाका साथीहरूलाई राखेर त्यसको पछाडि हामी बैठक बसेर कम्तीमा दाङको सन्दर्भबाट तुलसीपुर ल्याएको बाटोलाई घोराई कहाँनिर जोड्ने, होइन, तुलसीपुरमा भएको समस्यालाई यहाँ कसरी समाधान गर्ने, फोहोर व्यवस्थापन कसरी गर्ने, सब स्टेसनहरू कसरी निर्माण गर्ने, भोलि उपमहानगरपालिका बन्ला, होइन।
हो,
म त कस्तो मान्छे हो भने उपमहानगरपालिकाको प्रस्तावक म हो।
हजुर,
मैले उपमहानगरपालिका प्रस्ताव गरेँ भनेर मेरो पुत्ला जलेको छ दाङमा, होइन, मेरो पुत्ला जलेको छ। तर अहिले त्यही साथीहरूले गल्ती गरिएछ सर, भाँडो त ठुलो बनाउनु पर्यो, भाँडो ठुलो बनाए पो धेरै सामान राख्न सकिन्छ भनेर अहिले चाहिँ उहाँहरूले स्वीकार्नु भयो।
सामान
त्यस कारणले हामी महानगरपालिकामा जानुपर्ने हुनसक्छ, भोलि हुनसक्छ, मैले अहिले नै जाउँ भन्नु खोजेको छैन। त्यसको लागि त त्यो पूर्वाधार त्यही अनुसार योजनाबद्ध रूपमा लिएर जानु पऱ्यो नि, त्यहाँ सबै परियोजनाले त्यहाँ जोडेर लिएर जानुपर्ने हुन्छ।
त्यही भएर बजार क्षेत्र अनि यो किन दाङ भनेको एउटा एसियाकै ठुलो उपत्यका हो, उपत्यका
हजुर, हो, ठुलो हो। अब अहिले यहाँ घोराइमा तपाईँ अहिले बाइकमा आउनुभयो होला, बाइक कहाँ राख्ने पनि समस्या भइसक्यो।
समस्या छ।
अब भोलि हाम्रो चाहिँ 3 पुस्ता पछाडि 7 पुस्ता पछाडि के समस्या होला यहाँ, अहिलेबाट सोध्नु परेन।
हो, दाङमा अलिकति पानीको समस्या छ, धेरै छ।
हो
अनि यो माडी धेरै नेताहरूले बोले के माडी डाइभर्सन गरेर ल्याउने भन्ने विचार यो तपाईँमा कस्तो खालको यो लिएपछि
बोले यो यस्तो छ, यो असम्भव भन्ने छैन, असम्भव कुरा त के विश्वमा केही पनि छैन।
छैन?
अब तपाईँको मङ्गल ग्रहमा बस्ती बसाल्ने घडेरी किन्ने कुरा भइसकेका सन्दर्भबाट होइन, अब कृत्रिम बौद्धिकताले चाहिँ दुनियाँ खाइसकेका सन्दर्भबाट के असम्भव छैन। तर यो धेरै महँगो छ। मैले चाहिँ हेरेको छु, मैले हेरेको छु, मैले आफै नै त्यसको प्री फिजिबिलिटी भन्ने हुन्छ कि फिजिबिलिटीभन्दा अगाडि सम्भाव्यता अध्ययन भनेर प्री फिजिबिलिटी स्टडी हेरेको हुन्छ। त्यसको के छ भन्दाखेरि त्यसमा चाहिँ त्यहाँ रोल्पाको जहाँबाट यहाँ ल्याउने भने त्यहाँ 90 मिटर अग्लो ड्याम बाँध्ने। मैले हेरेको छु त्यो, म इन्जिनियरसँग कुराकानी गरेर हेरेँ, खुब नारा चलेपछि हेर्नु पऱ्यो नि त।
हो,
90 मिटर अग्लो ड्याम बाँध्ने, 90 मिटर अग्लो ड्याम बाँधिसकेपछि बर्खाको पानी सबै त्यहाँ जम्मा गर्ने, त्यसपछि 21 किलोमिटर सुरुङ खनेपछि पानी यहाँ झर्छ, त्यो बर्खाको पानी यहाँ झर्छ, नियमित पानी चाहिँ राप्ती नदीमा जान्छ। अनि फेरि त्यसलाई चाहिँ नौमुरेमा जम्मा गर्ने, नौमुरेमा जम्मा गरिसकेपछि कपिलवस्तु झारेर त्यो बर्खाको पानी, बर्खाको लेभलको पानीलाई त्यहाँ झारेर त्यहाँ पानी बिजुली निकाल्ने, रेगुलर पानी फेरि यहाँ चाहिँ राप्तीमा आउँछ र सिक्टामा जान्छ।
बर्खाले
यो राप्ती नदीको कोरिडोरको एउटा प्री फिजिबिलिटी स्टडी हो।
हो,
अब यो कति चाँडै सम्भव छ सम्भव छैन गर्नुपर्छ। तर यो 5 वर्ष कार्यकालमा मैले यो गर्छु भनेर म चाहिँ फुर्ती लाउने मान्छे होइन, म फुर्ती लाउने मान्छे होइन।
त्यो चाहिँ भुत्लाउनु
यसको स्टडी गर्ने हो। ग्वारखोलामा हाइड्याम सम्भव छ, कट्टखोलामा हाइड्याम सम्भव छ, बर्खामा रहेको पानीलाई मानव नियन्त्रणमा बगाउन सम्भव छ। यत्र यत्र चाहिँ जमिन किन चाहिँ खेर गइरहेको छ हाम्रो।
हो,
आखिर राप्ती नदी खुरुरेदेखि बाँध्दै बाँध्दै लिएर आउँदाखेरि राप्ती नदी चाहिँ 2100 मिटरमा, मैले ठ्याक्कै बिर्सेँ, एउटा निश्चित मिटरमा राप्ती नदी कैद भएको छ भने ग्वारखोला पनि त्यस्तै गराइदियो, कटोखोला त्यस्तै गराइदियो, बबै त्यस्तै गराइदियो। यो सम्भव छ, 4-5 वर्षमा गर्न सकिन्छ। तर अब अहिले मेरो एजेन्डा चाहिँ माडी यहाँ चाहिँ झार्ने एजेन्डा हो भनेर चाहिँ मैले भन्न सक्दिनँ। म त्यस्तो हावादारी गफ गर्ने मान्छे हुँदा पनि होइन, तर माडी प्राविधिक रूपमा माडी झार्न सम्भव छ। मैले प्री स्टडी हेरेको छु। यसको लागि हामीले रणनीतिक योजना, दीर्घकालीन योजना बनाउनु जरुरी छ।
खेल्नु बनाउनुपर्छ, नत्र तपाईँ जस्तै उठेका अन्य उम्मेदवारहरूको इच्छा आकाङ्क्षा भनेको र उनीहरूले बोल्ने बोली हामी झार्छौँ नै भन्ने हुन्छ, त्यो खालको तपाईँले गर्नु।
नै त्यो त मैले सानो बच्चा हुने बेलादेखि मैले चाहिँ म 22 वर्षको उमेरमा जेल परेको मान्छे हुँ।
हजुर,
आन्दोलन गर्ने क्रममा त्योभन्दा अगाडि अलिअलि राजनीतिक चेतना हुँदाखेरि घोराइमा भाषण गर्ने मान्छेले चाहिँ लमैमा भाषण गर्ने नेताहरूले हामी माडीलाई हाम्रो राप्ती नदी घोराइले लगिदिन लाग्यो भन्थे, यहाँ भाषण गर्नेले हामीले ल्याउला भने देउखुरीले मानेन भन्थे।
हो।
झुटो बोलेर जनताले पागल बनाएका हुन्थ्यो, उल्लु बनाएका हुन्। जनताले बुझ्नु पऱ्यो, रियल कुरा बुझ्नुहोस्। असम्भव छ, असम्भव छैन, असम्भव छ, सम्भव छ, तर 5 वर्षमा हुँदैन। त्यसको लागि स्टडी गर्ने काम होला। 5 वर्षमा अरू अरू साना जलाशयहरूलाई व्यवस्थित गर्ने र नदी नियन्त्रण गर्ने काम चाहिँ सम्भव छ। त्यो चाहिँ गर्ने नै हो, म त्यो कार्यक्रम हाल्छु।
अबका दिनमा जनताले बुझ्नुपर्ने कुरा कस्तो खालको कुरा छ?
हजुर।
अब जस्तो नेता चुन्दै गर्दाखेरि तपाईँहरू बिचमा प्रतिस्पर्धा त हुन्छ नि, जनताले कस्तो खालको नेता चुन्दा ठिक होला, अनि पुरानैलाई चुन्दा ठिक होला कि गइरहेकालाई होला कि नयाँलाई दिँदा होला कि जनतासँग बसिरहेको जनतालाई दिँदा ठिक होला कि?
हो, जनताले त्यो चुन्नुहोस्, तपाईँहरूले कुरा बुझ्नु भएको छैन मैले भन्नु भन्दैन होइन। म राम्रोसँग परिचित थिइनँ 70 सालमा। हजुरहरूले यो कहाँबाट भर्खर जनयुद्धबाट आएको होइन, चाहिँ 62 सालमा, त्यसपछि चाहिँ 4 नम्बर क्षेत्रमा शिवराज गौतमको 65 सालमा त्यहाँको उहाँको चुनावको कमान्डर भएर गएँ अनि आएको थिएँ। त्यसपछि मलाई धेरै मान्छेले चिन्नु पनि भएको थिएन, म लामो समय जेल पनि बसेको थिएँ, भूमिगत भएको थिएँ, चिनेको थिएन। त्यसपछि त्यही पनि एमालेको हाराहारी मलाई मत आएको हो, 7,500 मत मेरो हो, 8,000 मत एमालेको आएको थियो। त्यस बेला चाहिँ हामी विजय हुन सकेनौँ। त्यसपछि चाहिँ लामो समय काम गर्दै आउँदाखेरि विचारमा दृढ भएर, पार्टीप्रति प्रतिबद्ध भएर, जनताप्रति प्रतिबद्ध भएर अगाडि बढेको र कम्तीमा यो अहिले भएका आन्दोलनहरूलाई त्यही ढङ्गले स्वीकारेको होइन। अब जेनजी आन्दोलनको प्रसङ्गमा हाम्रो पार्टीको प्रष्ट धारणा छ, मेरो पनि प्रष्ट धारणा 23 गते एउटा हो, 24 गते अर्को हो। 23 गते जेनजी नै हो, मेरो फेसबुक खोलिदियो भन्न गएका हुन्। ती बच्चाहरूलाई चाहिँ गोली हानेर चाहिँ सरकारले मारिसकेपछि 24 गते अराजकता पैदा भएको हो होइन। यी सबै कुराहरूलाई जस्ताको तस्तै मैले बुझेको छु, जस्ता त्यस्ता मैले भनेको छु होइन। त्यस कारणले गर्दा आफूले सरल ढङ्गले सहिलोसँग भेटिने होइन र माथि जाँदाखेरि पनि अलि राम्रै पहुँच भएको होइन, अलि माथि जाँदा अलि राम्रै पहुँच भएको हिसाबमा यो क्षेत्रबाट जितेर गएका माओवादीहरूका उम्मेदवारहरू हुन् या अरू साथीहरू हुन्, कुनै न कुनै रूपमा चाहिँ भाइटल पोस्टमा भएका छन् होइन। म पनि त्यही हैसियत राख्न सक्ने मान्छे हो। मेरो पनि केन्द्रमा त्यही ढङ्गको चाहिँ पहुँच र हाम्रो चाहिँ प्लान रहेको छ। त्यस कारणले गर्दाखेरि साथीहरूले एकदमै ध्यान दिएर होइन, ध्यान दिएर तपाईँहरूले मलाई भोट हाल्नु भएन भनेपछि तपाईँहरूले गल्ती गर्नुहुन्छ, तपाईँले मलाई हराएर तपाईँहरूले गल्ती गर्नुभयो भने मैले भन्दिनँ, त्यो मैले भन्दै भन्दैन। 70 मलाई हराएर गल्ती गर्नु भएन, 70 मलाई हराएर तपाईँले मलाई थप जनसेवक बनाउनु भयो। म 12 वर्षसम्म जनताको सेवा गर्न पाएको छु। त्यस कारणले गर्दाखेरि मलाई विजय बनाउनु नै छ। त्यसपछि त्यही ढङ्गको हामी त्यही स्ट्यान्डर्डमा काम गर्नेछौँ। मेरो विश्वास छ के छ भन्दाखेरि हामी म विजय भएर गइसके पछाडि हामी चाहिँ धरान स्टाइलमा मिसन केन्द्रित र भरतपुर स्टाइलमा मिसन केन्द्रित काम गर्नेछौँ।
जस भरतपुरको रेणु दाहाल, धरानका हर्क साम्पाङले गरेको जस्तै त्यस्तै खालको स्टाइलमा तपाईँहरूले मिसन केन्द्रित गरेर काम गर्नुहुनेछ तपाईँहरूले, होइन?
त्यो स्टाइलको हामी चाहिँ काम, त्यस्तै काम मिसन केन्द्रित गर्नेछौँ, के केन्द्रित काम गर्नेछौँ हामीले, त्यो प्रतिबद्धता छ। त्यस कारणले मलाई विश्वास छ यसपालि चाहिँ मलाई जेसुकै भए पनि 70 सालमा हजुरहरूले धेरै नचिनेको कारणले गर्दाखेरि अथवा मेरो पार्टी फुटेको कारणले गर्दाखेरि एक थरीले भोट हाल्नुहुन्न भन्ने अवस्था सिर्जना भएको कारणले गर्दाखेरि मलाई भोट हाल्नु भएन, म जित्न सकेन। त्यसको लागि म पनि मैले चाहिँ त्यो मलाई कुनै गुनासो छैन। अहिले चाहिँ हाम्रो पार्टी एकीकृत भएको छ, एकीकृत समाजवादी भएको छ। दाङमा पनि मैले शिवराज गौतमको चाहिँ तपाईँको धेरै ठुलो सेवा गरेको हुँ होइन, उहाँको कमान्डर भएर चुनावमा लडेको हुँ। त्यस कारणले गर्दाखेरि गिरिराज केसी अहिले हाम्रो पार्टीमा आउनुभएको छ, अरू नेताहरू पनि ठुल्ठुला नेताहरू आउँदै हुनुहुन्छ, मलाई आशीर्वाद दिइराख्नु भएको छ। कृष्णबहादुर महरा सरको त उहाँले प्रष्ट ढङ्गले यो मेरो उत्तराधिकारी भनेर भन्नुभएको छ। रेखा दिदीले पनि तपाईँ अगाडि बढ्नुहोस्, मेरो चाहिँ पुरै सहयोग छ भनेर भन्नुभएको छ। त्यस कारणले 70 सालमा मलाई हजुरहरूले जति दिनुभयो त्यसैको बलमा म यहाँसम्म उत्साहित भएको छु र अब त्यसको म उच्च कदर गर्न चाहन्छु। 70 सालमा मलाई दिनुभएको मतको उच्च कदर गर्दै अब मलाई यसपालि विजय बनाउनु छ भन्ने अपेक्षासहित अपेक्षा राख्न चाहन्छु। मेरो चुनाव चिन्ह तारा हो, नबिर्सिएर तारा चुनाव चिन्हमा भोट गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ तपाईँलाई, यतिका बेरसम्म हामीलाई समय दिनुभयो, साथ दिनुभयो। तपाईँलाई शुभकामना पनि छ। फेरि पनि तपाईँ चुनाव लड्दै हुनुहुन्छ जो नेपाली कम्युनिस्ट पार्टीबाट तपाईँले जित्नुभयो भने फेरि पनि दाङ लगायतका अन्य ठाउँलाई पनि हेर्नुहुनेछ र हामी चाहिँ सञ्चारकर्मीलाई पनि हेर्नुहुनेछ, साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा र अपेक्षासहित राखेका छौँ। तपाईँलाई फेरि पनि
मलाई सञ्चारकर्मी चाहिँ मेरो कुरा बाहिर लगिदिने, म नेता सञ्चारकर्मी मेरो चाहिँ भन्ने जस्तो मलाई लाग्दै लाग्दैन। म पनि सञ्चारकर्मी जस्तै हुन्छ लाग्छ, किनभने मैले पनि पत्रिका चलाएर बसेको हो होइन, जनुवार मेरो पत्रिका चलाएर मैले बसेको हुँ।
चलाउनु भएको
त्यस कारण सञ्चारकर्मी चाहिँ मेरो बेस्ट फ्रेन्ड नै हुन्। त्यस कारणले गर्दा त्यो कुनै पनि त्यस्तो हुने छैन भन्ने कुरो म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।